आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको कम्पनीले 50,000 स्यालेरी दिने गरी केही सङ्ख्यामा कर्मचारी चाहिँ खोजेको छ अथवा आह्वान गरेको छ, यसको बारेमा छलफल गर्छौँ। नेपालमा यस्ता राम्रा राम्रा कम्पनीहरू पनि छन् जसले आफ्ना स्टाफ्सहरूलाई 50,000 भन्दा पनि एकदमै धेरै स्यालेरी दिने कम्पनी अर्गनाइजेसनहरू पनि छन्। तर त्यो लेभलको स्यालेरी प्राप्त गर्नका निम्ति हामीसँग पनि स्किल्स भने राम्रै हुनुपर्छ। त्यो कम्पनीको कामलाई राम्रोसँग सम्पन्न गर्ने स्किल्स, क्वालिफिकेसन, अनुभव लगायतका कुराहरू हामीसँग हुनुपर्छ। यो कुन कम्पनी हो, कति सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, यसमा कसरी अप्लाई गर्ने अनि अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ, कहिलेसम्म डकुमेन्टहरू पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्कार। म लोक प्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ, राम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण हाम्रो स्क्रिनमा वाट्सएप नम्बर, भाइबर नम्बर राखिएको छ। हजुरहरूले आफ्नो समयअनुसार कल, म्यासेज गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। र धेरैजना साथीहरूले हामीले बनाएका टेम्प्लेटहरू कस्ता हुन्छन् सर हेरौँ पनि भन्नुहुन्छ। त्यस कारण हाम्रो वेबसाइट रहेको छ www.cv.digitaldhakal.com। यहाँहरू त्यहाँ पुगेर हामीले बनाएका टेम्प्लेटहरू हेर्न सक्नुहुन्छ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु र म यो ल्यापटपको स्क्रिन चाहिँ सेयर गर्न चाहन्छु।
यो भ्याकेन्सी अनाउन्स गर्ने कम्पनी चाहिँ यो भर्चुअल एरा रहेको छ। यो भर्चुअल एरा भनेको एउटा नेपालमा चाहिँ इ-कमर्स प्लेटफर्ममा काम गर्ने एउटा कम्पनी हो, जसले विभिन्न किसिमका इ-कमर्स प्रोडक्टहरू अनलाइनको माध्यमबाट चाहिँ आफ्ना कन्ज्युमरहरूलाई, क्लाइन्टहरूलाई चाहिँ बेच्ने गर्छ र त्यसका निम्ति आफ्नो बिजनेसलाई ग्रोथ गर्नका निम्ति SEO and digital marketing specialist चाहिएको छ। अब यो मिड लेभलको पोजिसन छ, नम्बर अफ भ्याकेन्सी 2 जना फुल टाइम, यो चाहिँ काठमाडौँको लागि रहेको छ। यहाँले अफर स्यालेरी हेर्नुहुन्छ 50,000 छ होइन, यो राम्रो नै हो। र यसमा हामीले जनवरी 24 सम्म चाहिँ अप्लाई गरिसक्नुपर्ने हुन्छ र अन्डर ग्रेजुएट ब्याचलर्स गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र उमेर चाहिँ अलिकति 27 भन्दा बिलो अथवा त्यसको आसपास हुनुपर्छ भनिएको छ। क्वालिफिकेसन भनेको एमबिए, बिबिए पर्फर्म होइन, त्यो एमबिए बिबिए गरेको व्यक्तिहरूले अथवा म्यानेजमेन्ट गरेको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भन्ने खालको कुराकानी रहेको छ। र यो एक्सपिरियन्स भनेको proven experience in the SEO र डिजिटल मार्केटिङ गरेको कम्तीमा 2 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ। एसइओको टुल्सहरू जस्तै Google analytics, search console, SEM यो लगायतका भनौँ न त्यो सफ्टवेयरहरूको बारेमा, टुल्सको बारेमा नलेज भएको हुनुपर्छ। र यो इन्टरनल ट्राफिकहरू म्यानेजमेन्टहरू गर्न सक्ने, त्यसलाई एनालाइसिस गर्न सक्ने स्किल्स हुनुपर्छ। रिटर्न कम्युनिकेसन स्किल्स राम्रो हुनुपर्छ र एकदमै यो टिमलाई चाहिँ लिडरसिप यो खालको एक्सपिरियन्स होइन, त्यो टिममा बसेर काम गर्न सक्ने र गुगल एड, फेसबुक एडको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ भनिएको छ। र अन्य कुराकानीहरू गर्दाखेरि चाहिँ नि यो एनालाइटिकल र डिटेल ओरिएन्टेड माइन्डसेट भएको, क्रिएटिभ र स्ट्राटेजी अनि प्रब्लमहरूलाई चाहिँ सल्भ गर्ने माइन्डसेट भएको, अनि यो मल्टिटास्कमा काम गर्न सक्ने स्किल र हरेक कुराहरूलाई एड्याप्ट गर्न सक्ने स्किल्स हुनुपर्छ भनिएको छ। के दिन्छ त कम्पनीले भन्दा 50,000 मन्थली स्यालेरी दिन्छ र तपाईँसँग एक्सपिरियन्स छ, स्किल राम्रो छ भने अब यो नेगोसिएसन गर्न सकिन्छ भनेको छ, अथवा योभन्दा बढी पनि स्यालेरी हुन्छ भन्ने खालको कुराकानी रहेको छ। र यो लर्निङ एउटा बेस्ट लर्निङ अपर्च्युनिटी दिन्छ, यो कोलाबोरेटली र डाइनामिक वर्क इन्भाइरोमेन्ट दिन्छ भनेर भनिएको छ। यो स्यालेरी चाहिँ 50,000 भयो भने नेगोसिएबल हुन्छ, नेगोसिएसन गर्न सकिन्छ क्यान्डिडेटको एक्सपेक्टेसन, एक्सपिरियन्स अनुसार भनेको छ। उमेर चाहिँ अलिकति मलाई यो कम लाग्यो, 23 देखि 27 को बिचकोले मात्रै अप्लाई गर्न सकिने भनेको रहेछ। अब यो अलिकति टेक्निकल खालको नलेज यस्तो व्यक्तिलाई हुन्छ, यङ मान्छे हुन्छ भन्ने हिसाबले पनि होला। अब के हो त यसले काम गर्ने भन्दा एसइओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन म्यानेजमेन्ट गर्ने हो, जुन आफ्नो त्यस कारण स्ट्राटेजीहरू बनाउने होइन, किवर्डहरू रिसर्च गर्ने अनि वेबसाइटमा चाहिँ नि एनालाइसिस गर्ने, ट्र्याक गर्ने काम गर्छ। अर्को डिजिटल मार्केटिङ क्याम्पेनहरू चाहिँ गर्ने, जस्तै यो डिजिटल मार्केटिङ क्याम्पेनमा जस्तै मल्टिपल च्यानलहरू हुन सक्छन्, त्यो डिजिटल मार्केटिङका प्लेटफर्महरू जस्तै सोसल मिडियाहरू भयो, इमेल मार्केटिङ भयो, पिपिसी होइन, यो त्यसमा चाहिँ म्यानेजमेन्ट गर्ने, अप्टिमाइज गर्ने काम गर्नुपर्ने हुन्छ र टिमलाई लिडर गर्नुपर्ने हुन्छ एज अ सेल्स एन्ड मार्केटिङको हिसाबमा, र इन्टरनल ट्राफिक म्यानेजमेन्टहरू गर्नुपर्ने हुन्छ, कम्युनिकेसन र रिपोर्टिङहरू गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अब यो सबै पोजिसनहरूमा हामीले अप्लाई गर्नका निम्ति जनवरी 24 भने मैले यहाँले अगाडि माथि पनि हेर्नुभयो भन्ने मलाई लाग्छ। जनवरी 24 भित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। अप्लाई गर्नका निम्ति सबैभन्दा पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। हजुरहरूले प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क आई आइकनमा छ, यहाँले हेर्नुहोला र प्रोफाइल बनाउनु होला। यदि त्यो हेरेर पनि प्रोफाइल बनाउन सक्नु भएन, आइडिया भएन, गाह्रो भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। जब हजुरले प्रोफाइल बनाइसक्नुहुन्छ अनि यो भ्याकेन्सी जुन हजुरले भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियोको तलपट्टि नम्बर 1 को लिङ्क खोल्नुहोला, डिस्क्रिप्सन बक्सको लिङ्क। त्यो खोलिसके पछाडि मैले देखाएको भ्याकेन्सी हजुरहरूले यसै गरी हेर्न पाउनुहुन्छ। हेरिसके पछाडि यहाँ तल आउनुहोला, यहाँ अप्लाई now भनेको छ, यसमा टच गर्नुहोला। टच गरिसके पछाडि हजुरहरूले मेरो जब प्रोफाइल बनाउँदा एउटा युजर आइडी र पासवर्ड बनाइएको हुन्छ हामीले, त्यो राख्नुहोला। माथि युजर आइडी तल पासवर्ड, यसलाई लगइन गर्नुहोला। लगइन गरिसके पछाडि हामी यो इन्टरफेसमा देखिन्छौँ होइन। त्यसपछि अब यसलाई सानो अलिकति ठुलो भयो, सानो बनाएँ। र लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ र राइट ह्यान्ड साइडमा तपाईँले अप्लाई गर्न लागेको कम्पनीको डिटेल देखिन्छ होइन। अनि यतापट्टि भनौँ न तपाईँको के के कुराहरू छन् भन्ने कुरा देखिन्छ। यो सबै कुराहरू यहाँहरूले मजासँग हेर्न सक्नुहुन्छ, भेरिफाई गर्न सक्नुहुन्छ। अब यसले चाहिँ मलाई मानेन होइन, किन मानेन भने अपडेट गर भनेको छ धेरै कुराहरू, यो प्रोफाइल अपडेट भनेको छ। यो सबै कुराहरू तपाईँले हेर्नुभयो, यदि ठिक रह्यो भने तलपट्टि अप्लाई now भन्ने एउटा बटन देखिन्छ, मेरोमा चाहिँ देखिएन होइन, किन भन्दा यसले अपडेट गर भनेको छ कि मलाई, मेरो यो धेरै कुराहरू मिल्दैन यसमा। र यहाँले सबै कुराहरू हेरिसके पछाडि ठिक लाग्यो भने अप्लाई now बटनमा टच गर्नुहोला र अप्लाई now बटनमा टच गरिसके पछाडि सक्सेसफुल your application भन्दै यहाँनिर चाहिँ देखाउँछ र तपाईँको इमेलमा पनि अप्लाई भएको नोटिफिकेसन चाहिँ आउँछ। यसरी हामीले अप्लाई गर्न सक्छौँ र कम्पनीको क्राइटेरियाभित्र पर्नुभयो, तपाईँ सर्टलिस्टेड हुनुभयो भने भोलि अर्गनाइजेसनबाट हामीलाई रिटर्न इक्जामको लागि, सरी रिटर्न इन्टरभ्यूको लागि अथवा इक्जामको लागि चाहिँ फोन आउँछ। त्यसपछि हामी जान्छौँ, इन्टरभ्यू दिन्छौँ, रिटर्न इक्जाम दिन्छौँ अनि राम्रो गऱ्यो भने जब पनि प्राप्त गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले दिनुभएको समयप्रति हजुरहरूप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।